त्यसको कोपमा अहिले हामी पर्दैछौँ भन्ने मलाई लाग्छ। यो बायस एटिच्युड र पार्टिसन मेन्टालिटीले गर्दाखेरि हामीले गुण दोषको कुरालाई भुल्यौँ, जसलाई अब अहिले काङ्ग्रेसको वर्गीकरणको रूपमा उहाँले रमाइलोसँग र निकै राम्रोसँग पनि, जस्तो उहाँ एउटा बौद्धिक, मूलत बौद्धिक पनि हुनुहुन्छ, यही चिजलाई नेताहरूले कसरी वर्गीकरण गर्छन् तपाईँहरूलाई म एउटा चुट्किला सुनाउँछु। एउटा कार्यक्रममा म गइराखेको थिएँ, माधव कुमार नेपाल भाषण गर्दै हुनुहुन्थ्यो, जड्याको वर्गीकरण गर्न थाल्नुभयो उहाँ। भन्न थाल्नुभयो जड्याहरू तीन किसिमका हुन्छन्, राले जड्या, झल्लु जड्या, पटके जड्या। म छक्क परे, नेताहरू यस्तो पनि बोल्दो रहेछन्। यो तिनवटा कुराबाट मैले केही पनि बुझिनँ। तर आज पुरञ्जनजीले जे कुरा भन्नुभयो काङ्ग्रेसको वर्गीकरणको बारेमा ठोस कुरा आए जस्तो लाग्यो मलाई। जस्तो लास्टमा गगन थापाहरूलाई काङ्ग्रेसै मान्न तयार छैन नेतृत्व भन्ने कुरा साह्रै नै मर्मस्पर्शी हो। किनभने यिनीहरूले जुन बेला गणतन्त्रको कुरा सोचेका थिएनन् त्यो बेला उनीहरूले वास्तवमा गणतन्त्रको कुरा उठाएका थिए, यो कुरा सत्य हो। तर गणतन्त्र पछिको नेपाल कतातिर गइराखेको छ भन्ने चुनौती हाम्रो अगाडि अहिले पनि छ। किनभने प्रणाली ल्याउनमा हामीहरू माहिर छौँ, प्रणाली अनुसारको आचरण गर्नमा हामी धेरै नै चुक्छौँ। केपी ओली 14 वर्ष जेल बसे, मामुली कुरा थिएन। अहिले मलाई 14 घण्टा मात्रै एक ठाउँमा बस्नुपर्छ कसैले भनिदियो भने त्यो मबाट सम्भव छैन। 14 वर्ष बस्ने कुरा त ठुलै हो। तर त्यसपछि साउ ब्याजको कुरा जो पुरञ्जनजीले भन्नुभयो सत्य कुरा त्यही नै हो। साउ ब्याज जनताको लागि हुनुपर्नेमा साउ ब्याज आफ्नो लागि भयो। अब अहिले तपाईँ केपी ओली के प्रकरणबाट हेर्नुहुन्छ भने नियुक्तिमा खरेल, पाठक, उप्रेती, शाक्य यी चारटा नआइकन अरूको त्यहाँ नामै आउँदैन। अब पत्रिका दिने साथीहरू कार्यकर्ता हुन्छन्, पार्टिसन हुन्छ, उहाँहरूलाई पनि यो कुरा राम्रो लाग्दैन। त्यसको कोपमा फेरि हामीहरू नै पर्छौँ, ए हामीलाई छेडपेच गर्ने भन्ने कुरा आउँछ। अहिले जो पशुपति शर्माको कुरा आइरहेको छ त्यो ती जोडिन्छ। पशुपति म बाहिर गएको थिएँ, एयरपोर्टमा आउने बित्तिकै मलाई यसरी नै मिडियाका साथीहरूको फोन आउन थाल्यो। म अपरेसनको मान्छे भएको हुनाले डाक्टरले मलाई तपाईँ रेस्ट गर्नुपर्छ, बढी बढी बोली भयो भन्ने त्यहाँ प्रतिक्रिया आयो। तर अब एयरपोर्टमा आएँ, पहिलो फोन नै पत्रिकाबाट आउँछ, टिभीबाट आउँछ। मेरा त जीवन मरणका साथी नै अब मिडियाका भए। अब अहिले आएर उनीहरूलाई म इग्नोर गर्न सक्दिनँ, मेरो बाध्यता त्यो हुँदै गयो। अनि पहिलो नै म यही पशुपति शर्माको गीतको बारेमा परेँ। पहिला यो गीत सुन्नुहोस् अनि यसमा प्रतिक्रिया दिनुहोस्, अवस्था यो छ भन्ने कुरा भयो। मैले त्यो गीत सुने। सुनिसकेपछि अब पशुपतिको बारेमा मलाई ब्याकग्राउन्ड पनि थाहा पाउनु पर्ने भयो, किन मैले त्यो नाम सुनेको पनि थिइनँ, चिनेको पनि थिइनँ। अनि सोद्धाखेरि साथीहरूले के भने भने पशुपति पहिलो त राजनीतिक रूपमा कुनै पार्टीसँग जोडिनुहुन्न, पहिलो कुरा त जोडिहाल्नुभयो भने पनि काङ्ग्रेससँग चाहिँ जोडिनुहुन्न, यो कुरा तपाईँले बोल्दै हुन्छ भन्ने कुरा गरे मेरा शुभचिन्तकहरूले। अनि एउटा कार्यक्रममा युथ फोर्सकै नेतासँग म परेँ, उहाँले भन्नुभयो यो नितान्त हाम्रो विरुद्धको दुराग्रहपूर्ण यो गायन हो, किनभने उहाँ चाहिँ काङ्ग्रेसको मान्छे भएको हुनाले यस्तो भएको भन्नुभयो उहाँले। मैले भने त्यो त होइन अरे, उहाँ त एमालेकै मान्छे भन्ने छु त, सुन्छु त मैले भने। मैले होइन, उहाँ एकदमै काङ्ग्रेस हो, चुनाव प्रचार गरेर हिँड्नुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो। मैले भने त्यसो भने चुनाव प्रचारकै कुरा गर्ने हो भने त गगन थापाको चुनाव प्रचार खगेन्द्र सौरालाले गर्नुभयो। अब के भन्नुहुन्छ त तपाईँ? हाम्रो रमेशजी हुनुहुन्छ त्यही क्षेत्रको, उहाँहरू चुनाव प्रचारको आधारमा मात्रै अमुक मान्छेलाई अमुक पार्टीसँग लगेर जोडिदिने हो भने त्यो कतिको न्यायोचित हुन्छ? तर यो गएको 56 घण्टा पशुपति शर्माको गीतले मात्रै नेपाललाई तानिराखेको छ। हामी आफैलाई के लाग्छ भने पशुपति शर्माको गीतमा पछिल्लो नेपालको प्रवृत्ति बोलेको छ। भ्रष्टाचारका कुराहरू पनि छन्, नातावाद कृपवादका कुराहरू पनि छन्, राष्ट्रपति कार्यालय धेरै नै महँगो भयो भन्ने कुराहरू पनि त्यहाँ आएका छन्, डाक्टर हामी जस्ता बौद्धिक अरूको कुरा पनि त्यहाँ आएको छ, सबै कुराहरू त्यहाँ आएका छन्। र साहित्यकारहरूले साहित्यलाई समाजको दर्पण मान्छन्, त्यो नै अहिलेको नेपाली समाजको दर्पण हो भन्ने मेरो आफ्नो पनि बुझाइ छ। तर नेतृत्वले अब हिजो मात्रै प्रधानमन्त्रीको प्रतिक्रिया आइराखेको छ, नकारात्मक प्रवृत्तिलाई उछालेर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र हो भन्ने रूपमा उहाँले बुझिरहनु भएको छ। एक वर्ष जो शासन गर्नु भएको छ त्यहाँबाट परिणाम आएको छैन भन्ने कुरालाई उहाँले पटक्कै मान्नु भएको छैन।
पुरञ्जनजीले अघि जे कुरा भन्नुभयो, एउटा प्रमुख प्रतिपक्षको भावभूमिबाट काम गर्ने व्यक्तिले यति माथिल्लो तहबाट रिमार्क गर्न सम्भव हुँदैन सामान्यतया, किनभने प्रमुख प्रतिपक्षलाई एकदमै आक्रोश भइराखेको हुन्छ, रिस भइराखेको हुन्छ, यस्तो भइराखेको हुन्छ। तर उहाँ भन्दै हुनुहुन्छ यो एकदम राम्रो कुरा हो, यसले 4 वर्ष अझै समय छ, यसले राम्रो गर्नुपर्छ, यसले नै दिशा दिन्छ उहाँ भनिरहनु भएको छ भनेपछि यहाँभन्दा भलाद्मी प्रतिपक्ष दुनियाँमा कसैले पाउँछ? मदन भण्डारीको अघि कुरा आयो, मदन भण्डारीकै पालामा तेस्रै महिनादेखि बार तोड्ने प्रक्रिया सुरु भएको थियो, पृष्ठभूमि त यही नै हो। तर मैले केही एक दुईवटा कुराहरू मात्रै, मुख्य कुरा पुरञ्जनजीले भनिसकेको हुनाले
अब के हुन्छ, कता जान्छ मुलुक राज्य? राज संस्था आउँछ कि हिन्दू राष्ट्र आउँछ कि गणतन्त्र के हुन्छ?
अब मुलुक आउने कुरालाई मैले कहिले पनि महत्त्व दिएको छैन। आइसकेपछि त्यसलाई कसरी धान्ने भन्ने कुरालाई मात्रै मैले महत्त्व दिएको छ। आन्तरिक कारणले त नेपालमा राज संस्था आउँदैन, किनभने राज संस्थासँग त्यस्तो भरपर्दो शक्ति बिल्कुलै छैन। यो विसङ्गतिले मात्रै मान्छेलाई राज संस्थाको छेउमा पुर्याएको हो। राज संस्था ल्याउने हो भने राज संस्थालाई नै च्याम्पियन गर्ने पंक्ति चाहियो नि त। हिजो बीपी कोइरालाहरू थिए, पछिल्लो कालमा राज संस्थाको कुरा गर्ने किसुनजी हुनुभयो, अहिले लेटेस्ट मनिषा कोइराला छिन्। राजाको नाममा खानेहरू कहाँ छन् कसैलाई थाहा छ? लु एकजनाले मलाई भनिदियोस्, राजाको नाममा खाने यो मान्छेले राजभक्ति देखाएको छ भनिदियोस्, म यो बोल्ने भन्ने काम आजदेखि छोडिदिन्छु। राजाको नाम भजाएर खानेहरूलाई मात्रै राजावादी भनिन्छ यो देशमा। त्यसकारण राजाको मैले आउने कुरालाई मैले जोड दिएको छैन। अहिले राष्ट्रपति विद्या भण्डारी पोखरामा गइन् भने 3000 मान्छे उनको पछि लाग्यो भने त्यो कुरा भयङ्कर ठुलो हुन्छ। राजा ज्ञानेन्द्रको पछाडि 50,000 मान्छे त सजिलै लाग्छन्। क्रेजमा बाँधेको छ नि त एउटा मान्छे। अन्तको राजा भएदेखि जिलोटिन लगाएर सिद्ध्याइदिन्थे, तर हाम्रो राजा त छाती फुकाएर हिँडिराखेको छ। राजा सम्बन्धी कुरा हुँदाखेरि म उनीहरूलाई यही कुरा भन्छु, भाइ राजाको लागि योभन्दा सुरक्षित स्थिति फेरि हुन सक्दैन। तिमीले मानिनु राजा ल्यायो भने त प्रधानमन्त्री हुने त फेरि कमल थापा हो। कमल थापालाई नचिन्ने को छ र यो देशमा? प्रवृत्ति त त्यही आयो। तर यसको हिसाब किताब राजा ज्ञानेन्द्र दिनुपर्छ भोलि। यो राजा ज्ञानेन्द्रको लागि कतिको राम्रो हुन्छ? राज संस्थाको गरिमालाई बुझ्नेहरू यो कुरालाई बुझ्छन् कि बुझ्दैनन् भनेर म प्रश्न गर्छु। बाह्य कारणले राज संस्था आउने हिसाब किताब भयो भने हामीले रोकेरै रोकिँदैन। फेरि त्यो ल्याइन्छ, त्यो आउँछ, हामीले कराएर त्यो रोकिँदैन। त्यसकारण राज संस्थाको हकमा मैले यो राजा आउने कुरालाई मैले कहिले पनि महत्त्व दिइनँ। त्यसपछि के हुन्छ भन्ने कुराबाट म आत्तिन्छु। हाम्रो ल्याकतबाट के देखियो भने राजाहरूले यो देशको लागि जति गरे हामीभन्दा धेरै गरेको रहेछ भन्ने कुरा म अहिले मान्छु। मेरै कुरा गर्नुहोस्, मैले यो देशका लागि के गरेको छु ल भन्नु त। म पूर्ण च्यालेन्जको साथ भन्छु नेपालका मान्छेहरूलाई, यो देशको लागि गर्ने मान्छेहरू एकदम विरल छन् यो देशमा। उनीहरू जेल बसेका छन्, लोकतन्त्र ल्याएका छन्, हामीलाई अभिव्यक्तिको स्वतन्त्रता उनले दिलाएका छन्, त्यो कुरा म मान्छु। तर त्यतिले मात्रै कुनै देशले स्थायित्व पाउँदो रहेनछ भन्ने कुरा हामीले व्यवहारबाट देख्यौँ। राज्य भन्ने कुरा अर्कै रहेछ, नागरिक भन्ने कुरा अर्कै रहेछन्, राज्यलाई जोड्ने तन्तु भनेको बेग्लै कुरा रहेछ भन्ने कुरा त अब वास्तविकता भइसक्यो नि त। ती तन्तुहरूले यो देश जोडिएको थियो। त्यो जोड्ने एकमा राजा थियो, दुईमा नेपाली भाषा थियो, तीनमा हिन्दू धर्म थियो। धर्मको कुरा पनि अहिले यहाँ आयो। यो तीनटा कुराले यो देशलाई गाँजेर राखेको थियो। मधेसी र पहाडेको बीचमा कतिको विद्वेष छ, तर धार्मिक दृष्टिकोणले उनीहरूको एउटै मन्दिर हो। पहाडमा पनि मुसलमानहरू छन्, तराईमा पनि मुसलमानहरू छन्, काठमाडौँमा पनि मुसलमानहरू छन्। त्यो तन्तुले उनीहरूलाई बाँधेर राखेको छ। नेपालका सबैभन्दा ठुला क्रिस्चियनहरू आज के भन्छन् भने नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ। हिन्दू भन्नेहरू चाहिँ यो धर्मनिरपेक्ष हुन्छन् र त्यसमा गौरव गर्छन्। पुरञ्जनजीले पनि अहिले नै गर्नुभयो। मुसलमान र क्रिस्चियनहरू भन्छन् यो देशलाई हिन्दू राज्य बनाउनु पर्यो। यसको पछाडि ठुलो तर्क छ, हामी तर्कको पछाडि जाँदैनौँ। उदाहरणको लागि व्हाइट बडी, व्हाइट बडीको बारेमा जे पनि बजारमा भनिएको छ सत्यसँग यो एक ठाउँ पनि सम्बन्धित कुरा होइन। व्हाइट बडीको प्रकरण भनेको नेपालको नेवानीलाई सिद्ध्याएर यसको अस्तित्वलाई नामेक बनाएर विदेशी कम्पनीलाई यहाँ हाबी गराउने खेल हो। बिचरा नेपालीहरूले यो कुरा सुनेकै छैन। कहिलेकाहीँ नेपालीहरू देख्दाखेरि मलाई आफै ग्लानी हुन्छ र म भुतुक्क मरौला जस्तो लाग्छ, कति हामी पछाडि जाति रहेछौँ भन्ने लाग्छ मलाई। तपाईँलाई थाहा छ युरोप सेक्टरमा नेपाली नेवानीको जहाज जान्थ्यो। युरोप सेक्टर आज ब्ल्याक लिस्टेड छौँ हामी। आज इभन जापानमा हाम्रो लिङ्क थिएन। मैले त पछिल्लोचोटि के सुने भने यो करिब करिब हुन लागेपछि कंसाकारलाई चार खालमा पुर्याइएको रहेछ। हामीले कंसाकारले भ्रष्टाचार गरेको मात्रै देख्यौँ, कंसाकार त्यहाँ किन पुगेको भन्ने नेपालीले सुनेकै छैन बिचरा।
कस्तो माया लाग्छ मलाई कहिलेकाहीँ आफ्ना दाजुभाइहरूको। राजालाई हामीले कति गाली गऱ्यौँ, पृथ्वीनारायण शाहलाई हामी अहिले पनि थुक्छौँ। मलाई रुनु मन लाग्छ त्यो सुन्दाखेरि, बाफ्रे, जुन बुढो राजाले यो देश दियो, यो धरती दियो, थाहा छ यो देश गुम्यो भने के हुन्छ भनेर? प्यालेस्टाइनहरू कसरी बाँच्छन्, कसरी सुनेको छ? How they are surviving in living. It is very tough to create a nation, specially is big challenge. Joke गर्छन् मान्छेहरू देशको माथि, हत्तेरीका यस्तो पनि मान्छे हुँदो रहेछ कहिले। तर रिमार्क गरेर राख्नु, यो देश रहेन भने त्यसको कारक हामी हुन्छौँ। मान्छे हुनुको गरिमा सबभन्दा ठुलो कहाँ छ भने पूर्वजहरूले दिएको जिम्मेवारी भोलिको पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। हाम्रा बाबुबाजेहरू जहिले पनि जग्गामा झगडा गर्थे, पैतृक सम्पत्ति मास्ने कुराको विरोध गर्थे। अहिले म फर्केर हेर्छु त्यसको कारण यो रहेछ, किनभने जमिन नै खुट्टा टेक्ने ठाउँ रहेछ। यो काम राजाहरूले गरेका थिए। यस्तो काम गर्ने राजाहरूलाई योभन्दा ठुलो सजाय दिनु कृतज्ञता हुन्थ्यो। यो मानेमा म नेपालको लिडरसिपको पनि रेस्पेक्ट गर्छु, किनभने नागार्जुन दिए, राजालाई लगेर त्यहाँ राखे। त्यसपछि कुनै दुर्व्यवहार नेपाली समुदायले गरेन। नेपाली समुदाय धेरै नै गुणग्राही छ। एनसेलको कुरा पनि अघि आयो। मलाई आश्चर्य लाग्छ, पुरञ्जनजी इकोनोमिक्स नै होइन तपाईँको विषय, हाम्रो रमेश ढुङ्गेलले एन्सियन्ट इकोनोमिक्समा थेसिसै लेख्नु भएको छ। They know better than me about the economics and the econometrics agenda and everything. मलाई त आउँदैन, खालि उहाँहरूको सङ्गतबाट म यति भन्छु। मलाई अचम्म लाग्छ पत्रकार साथीहरू, तपाईँलाई नै म सिरियस हुनको लागि भन्छु कि एनसेलमा जे कुरा भइराखेको छ लाभांश करसँग जोडिएको विषय हो। त्यो लाभांश कर कसले पे गर्ने ल भन्नु त? जसले लाभ लियो त्यसले लाभांश कर पे गर्ने होइन त। एनसेलको लाभ कसले लियो, यो डिबेटको विषय हो। र मेरो 4 आना जग्गा छ काठमाडौँमा, त्यही 4 आना जग्गामा मैले घर बनाएको छु। प्रत्येकचोटि त्यो घरको कुरा लिएर मैले मालपोत अथवा अन्यत्र जानु पर्यो भनेदेखि तिम्रो पानीको पैसा तिरेको छ कि छैन, बिजुलीको पैसा तिरेको छ कि छैन, टेलिकमको पैसा तिरेको छ कि छैन, अनि मात्रै फाइल अगाडि बढ्छ भन्छ ऋषिजी। एनसेलले 65 अरबको कारोबार गर्दाखेरि यसको लाभांश कर क्लियर छ कि छैन भन्ने कुरा अफिसमा रेकर्ड मेन्टेन हुनु पर्दैन। त्यसपछि म अब अन्तिमतिर आउँछु। हामीले न्यायालयलाई त यति खेद्यौँ यति खेद्यौँ, मलाई लज्जाबोध हुन्छ त्यो सम्झिँदाखेरि। दीपक राज जोशीको केही पनि दोष थिएन बिचरा। तपाईँलाई थाहा छ दीपक राज जोशीलाई किन बलिको बोको बनाएको? एकदमै कम मान्छेलाई थाहा छ जस्तो लाग्छ मलाई त्यो पनि। यस्तो हुर्मत लिएर दीपक राज जोशीलाई त्यहाँबाट बिदा गरियो, हामीले एक शब्द पनि बोलेनौँ। हामी चोलेन्द्र शमशेरमाथि खनिन थाल्यौँ, दरबारिया दरबारिया राणाको छोरो, हाम्रो अभिप्राय यो थियो। तपाईँलाई थाहा छ चोलेन्द्र शमशेरलाई कसले त्यहाँ पुर्याएको हो? जुन गणतन्त्रको कुरा उहाँले गर्नुभएको छ तिनीहरूले नै पुर्याएको उहाँलाई। अब के हुन्छ होला भन्ने मलाई लागिराखेको थियो। तर अहिले एनसेलको एउटै निर्णयपछि चोलेन्द्र शमशेरको विरुद्धमा आएका सबै कुराहरू नेपाली जनमानसले बिर्सेको छ र क्या बात न्यायाधीश हुनुपर्छ भने चोलेन्द्र शमशेर जस्तो। कति गुणग्राही छन् त नेपालीहरू। राणा साणा भन्ने कुरा पनि कहाँ गयो कहाँ गयो। चोलेन्द्र शमशेरको क्रेज छ अहिले। हामीले एउटा न्यायाधीश पनि दिन सकेनौँ। यतिका काङ्ग्रेसहरू थिए यो देशमा, तर प्रधान न्यायाधीश त त्यही काङ्ग्रेसले चोलेन्द्र शमशेरलाई बनाइदिए। तर शाह राणाहरूको गरिमा हेर्नुहोस् त, ती राजाहरूले यो देश बनाइदिए, ती राणाहरूले चोलेन्द्र शमशेर दिए, हामीले चाहिँ के दिउँ त फेरि? यो ठुलो चुनौतीको बीचमा हामीहरू छौँ। केपी ओलीलाई अहिले पनि ठुलो ठुलो अवसर छ, ठुलो अवसर छ। एउटा गीतको पछाडि केपी ओलीले लाग्नु लज्जास्पद कुरा हो। तपाईँहरूले देख्नुहोला, युट्युब खोलेर हेर्नुहोला, राजा ज्ञानेन्द्रको बारेमा के भनिएको छ त्यहाँ। गन्धर्व भाइले त्यहाँ गीत गाएको रहेछ, राजा ज्ञानेन्द्र ठुलो कुरा गर्छस् त त क्याटेगोरिकल्ली भाइ दाजुको हत्यारा होस् भनेको रहेछ। यो अहिलेकोले खालि त्यो खालको प्रवृत्ति गर्ने मान्छेलाई यमराजसँग तुलना गरेको छ। यमराज र हत्यारा भनेको कुन ब्रुटल हो? हामी आफू राजा र राजपरिवारलाई हत्यारा भनेर शासन सत्ता लिने, अनि आफूहरू चाहिँ आफ्नो विरुद्धमा अलिकति आवाज मात्रै दिनेलाई अनि कठालामा समातेर कटघरामा पुर्याउने, धम्क्याउने हो भनेदेखि यही हो त लोकतन्त्र भनेको। लोकतन्त्रमाथि पनि प्रश्न आयो, किनभने लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको जीवन प्रणाली हो। मान्छेको जीवन र सोच्ने पद्धतिमा आउने परिवर्तन चाहिँ लोकतन्त्र हो। युवाहरूले रोजगारी पाउनुपर्छ। दिदी बहिनीहरूलाई बजारमा पठाएर, दाजुभाइहरूलाई इराकमा लगेर काटेर लोकतन्त्रको गुड्डी हाँक्ने बेइमानहरू वास्तवमा लोकतन्त्रवादी होइनन्। यहाँ हो समस्या। लोकतन्त्र भनेको त जीवन दर्शन हो। मेरो जीवनबाट अहिले म यो बाटो अगाडि बढेँ, मलाई लज्जा बोध हुन्छ यहाँको टहराहरू देख्दाखेरि। यही हो नि नेपालको, यही होइन हट। नेपाल देशको मुटु भनेको यही भृकुटी मण्डप हो। यसमा कुट कुटमा गरिबीको प्रदर्शन देखिन्छ। यस्ता सामानहरू त्यहाँ राखिएका छन्, ती कुनै पनि यो देशमा बनेका होइनन्। विदेशको सामान बेचेर दाजुभाइलाई इराकमा पठाएर, दिदीबहिनीलाई लिबियामा लगेर डिस्को डान्स गराएर रेमिटान्सबाट आएको पैसाले हामीले लोकतन्त्र ल्याएका छौँ भन्छौँ भने योभन्दा अर्को आत्मश्लाघा केही हुन सक्दैन र आत्मश्लाघा लोकतन्त्र हुन सक्दैन। यो नै मैले लेख्दाखेरि नेपाली लोकतन्त्रको समस्या अनि चुनौती हुन्छ। यसलाई हामीले सामना गर्न सक्यौँ, समाधान गर्न सक्यौँ भने लोकतन्त्रको पनि अर्थ रहन्छ, होइन भने हामी अराजकतातिर जान्छौँ। मैले देखेको निकट भविष्यको समस्या यही हो।
अराजकता हो।